5 अध्याय, आमोसको किताब 5 अध्यायको 4, 5 र 6 पदलाई हामी हेर्नेछौँ। 4, 5 र 6 पदलाई हामी हेर्नेछौँ। आमोसको पुस्तक 5 अध्यायको 4, 5 र 6 पदलाई म सबैको निम्ति पाठ गरिदिनेछु। तपाईहरूले पनि यसलाई हेर्न सक्नुहुनेछ। यहाँ यस्तो लेखिएको छ, इजरायलका घरानालाई परमप्रभु यसो भन्नुहुन्छ, मलाई खोज र बाँच, बेथेललाई नखोज, गिलगालमा नजाऊ, बेर्सेबामा यात्रा नगर, किनकि गिलगाल अवश्य निर्वासनमा जानेछ र बेथेल चाहिँ केही न केहीको हुनेछ। 6 पद, परमप्रभुको खोजी गर र बाँच, नत्र त उहाँ योसेफको घरानामा आगो जस्तै भएर जानुहुनेछ र त्यसले भस्म पार्छ र बेथेलमा त्यो निभाउने कोही हुने छैन। हालेलुया। यहाँ चाहिँ हामीले परमप्रभुलाई किन खोज्नुपर्छ, हामीले परमेश्वरलाई किन खोज्नुपर्छ भन्ने कुरा आज केही कुराहरू हामी हेर्न गइरहेका छौँ। आजको वचन धेरै लामो होला जस्तो लागेर मैले दुई खण्ड बनाएको छु। आज केही कुराहरू हेर्नेछौँ अनि त्यसपछि अर्को सङ्गतिमा फेरि चाहिँ बाँकी कुराहरू हामी हेर्नेछौँ। यहाँनिर चाहिँ परमेश्वरले हामीलाई चाहिँ भन्दै हुनुहुन्छ, यहाँनिर अहिले हेरेको कुरा उहाँले भन्दै हुनुहुन्छ के भन्दाखेरि, मलाई खोज र बाँच। हेर्नुहोस् है, मलाई खोज र बाँच। उहाँलाई, परमेश्वरलाई तपाईँ र मैले किन खोज्नुपर्छ त भन्दाखेरि पहिलो कुरा चाहिँ हामी बाँच्नको निम्ति। हेर्नुहोस् है, अर्को भाषामा भन्नुपर्दाखेरि हाम्रो जीवन चाहिँ खुसीको जीवन यापन गर्नको निम्ति चाहिँ हामीले परमेश्वरलाई खोज्नुपर्छ। हालेलुया। खुसीको जीवन यापन गर्नको निम्ति चाहिँ हामीले प्रभुलाई खोज्नुपर्ने रहेछ। बाँच्नको निम्ति बाँच भनेर उहाँले भन्नुभएको छ। बाँच्नको निम्ति चाहिँ तपाईँ र मैले चाहिँ परम प्रभुलाई खोज्नुपर्ने रहेछ। हेर्नुहोस् है, उहाँलाई खोज्नु भनेको उहाँलाई पछ्याउनु हो। हेर्नुहोस् है, उहाँलाई पछ्याउनु भनेको पापमय जीवनलाई त्यागेर धर्मी जीवन यापन गर्नु हो। हालेलुया। उहाँलाई खोज्नु भनेको उहाँलाई पछ्याउनु हो, धर्मी जीवन यापन गर्नु हो, पापमय स्वभावलाई त्याग्नु हो, उहाँको नजिकतामा आउनु हो। अनि उहाँले भन्नुहुन्छ, मलाई खोज, धर्मी जीवन यापन गर, पापमय स्वभावलाई त्याग, मलाई खोज भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, अनि तिमीहरू बाँच्नेछौ। बाँच्नुको मतलब यही नै हो कि उहाँले हामीलाई खुसीको जीवन दिन चाहनुहुन्छ। उहाँले हामीलाई खुसीको जीवन यापन गरेको उहाँ चाहिँ चाहनुहुन्छ। हामी सबैलाई खुसीको जीवन जिउन मनपर्छ। हालेलुया। कोही छौँ र हामी हाम्रो जीवनमा दुःख कष्ट आओस्, समस्या आओस्, अवश्य पनि हामी कोही पनि छैनौँ। हाम्रो जीवनमा खुसी आओस्, हाम्रो जीवनमा आनन्द आओस्, हाम्रो जीवनमा शान्ति आओस्, हाम्रो जीवनमा आशिष आओस्, हाम्रो घर परिवारमा आशिष आओस् भनेर हामी सबैलाई चाहिँ यो मनपर्छ, हामीलाई यो चाहिन्छ। अनि यसैको निम्ति प्रभु भन्नुहुन्छ, मलाई खोज, त्यसको निम्ति तिमीहरूले मलाई खोज र तिमीहरू बाँच्नेछौ। हालेलुया, हालेलुया। हामीले उहाँलाई खोज्नुको पहिलो कारण चाहिँ खुसी जीवन जिउनको लागि हो प्रियहरू, शान्ति जीवन यापन गर्नको लागि हो, आशिषमय जीवन पाउनको लागि हो। उहाँलाई तपाईँ र मैले चाहिँ खोज्नुपर्ने कारण। हेर्नुहोस् त, उहाँलाई पछ्याउने कुरा, उहाँको वचनअनुसार जिउने कुरा है, उहाँलाई खोज्ने कुरा हो। धर्मशास्त्रमा हामीले हेर्छौँ, जहाँनिर चाहिँ जुन व्यक्तिहरूले परमेश्वरको वचनलाई पछ्याएका छन्, परमेस्वरलाई खोजेका छन्, परमेश्वरको उपस्थितिमा छन्, उनीहरूको जीवनमा एकदमै खुसी छ, शान्ति छ, आशिष छ। हालेलुया। आदमको जीवनमा हामीले हेर्छौँ भने सुरुको मानव, परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानिस आदम र हब्बालाई हामी हेर्छौँ भने जुन दिनसम्म ती मानिसहरू चाहिँ आदम र हब्बा चाहिँ परमेश्वरको उपस्थितिमा थिए, परमेश्वरलाई पछ्याइरहेका थिए, परमेश्वरको खोजी गर्दथे, त्यो दिनसम्म उनीहरूको जीवन चाहिँ एकदमै खुसीको जीवन थियो, एकदमै सुखको जीवन थियो। उनीहरूले दुःख गर्नै पर्दैन थियो। उनीहरू अदनको बगैँचामा थिए, यता डुल्यो, रुखको फल टिप्यो, खायो। उनीहरूले रोपेको रुखको फल पनि होइन, परमेश्वरले नै त्यो बगैँचा त्यहाँ अदनको बगैँचामा थरी थरीको फलफुलहरू उहाँले लगाइदिनु भएको थियो। अनि उनीहरू एक ठाउँमा जान्थे, के भोक लाग्यो उनीहरूले फलफुल टिपेर खान्थे। अनि फेरि अर्को ठाउँमा जान्थे, उनीहरू परमेश्वरको उपस्थितिमा हुन्थे। अनि अर्को ठाउँमा पनि अरू कुनै फलहरूको त्यो रुखबाट फल टिपेर खान्थे। अनि उनीहरूमा एकदमै खुसीको जीवन थियो। हालेलुया। जबसम्म उनीहरूले परमेस्वरलाई खोजे, जबसम्म परमेश्वरको आज्ञालाई उनीहरूले पालन गरे, जबसम्म उनीहरू चाहिँ परमेश्वरको डर र भयमा रहे, तबसम्म उनीहरूलाई कुनै चिन्ता फिक्री थिएन, कुनै समस्या थिएन, कुनै चाहिँ घटी अभावहरू थिएन। जुन दिन उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, परमेश्वरको उपस्थितिबाट उनीहरू टाढा गए, दुष्टको कुराहरू सुने, अनि परमेश्वरले चाहिँ उनीहरूलाई त्यो अदनको बगैँचाबाट निकालिदिनु भयो। उनीहरूले अरू कसैको कुरा सुने, अरू कसैको उपस्थितिमा गए, उनीहरू अरू कसैले भनेको उनीहरूले माने, दुष्टको युक्तिहरूलाई सुने उनीहरूले। अनि त्यसपछि उनीहरूको जीवनमा दुःख सुरु भयो, बगैँचाबाट निकालिए उनीहरू। अनि उनीहरू आफ्नै परिश्रम गरेर उनीहरूले चाहिँ आफ्नो जीविकोपार्जन गर्न थाले। अनि त्यो चाहिँ कठिन कार्य थियो। हेर्नुहोस् त, आदम र हब्बाको जीवनमा हामीले देख्छौँ कि जबसम्म उनीहरू परमेस्वरलाई खोजी गरे, परमेश्वरको उपस्थितिमा उनीहरू थिए, उनीहरूको जीवनमा खुसी थियो, उनीहरूको जीवनमा शान्ति थियो, उनीहरू चाहिँ एकदमै आनन्दको जीवन जिरहेका थिए। हालेलुया, हालेलुया। प्रियहरू, यहाँनिर आज तपाईँ र मलाई परमेश्वरले भन्दै गरेको के भन्दाखेरि, हामीले किन परमेस्वरलाई खोजी गर्ने त? परमेश्वर भन्नुहुन्छ, तिमीहरूले मलाई किन खोजी गर्ने? अनि प्रभु आफै भन्नुहुन्छ, तिमीहरू बाँच्नको निम्ति, तिमीहरू खुसीको जीवन जिउनको निम्ति तिमीहरूले मलाई खोज्नुपर्छ भनेर भन्नुहुन्छ। हालेलुया, हालेलुया। उत्पत्तिकै किताबमा हामी हेर्छौँ भने 9 अध्यायसम्म, 6 अध्यायदेखि 9 अध्यायसम्म त्यहाँ हामी हेऱ्यौँ भने नुहा र जल प्रलयको बारेमा हामी पाउँछौँ। यी दिनहरूमा हामीले बाइबल अध्ययन गर्दैछौँ, उत्पत्तिको किताब अध्ययन गर्दैछौँ। अनि तपाईँहरूलाई थाहा छ जल प्रलयको बारेमा, नुहाको बारेमा थाहा छ। 6 अध्यायदेखि 9 अध्यायसम्ममा ती नुहा र जल प्रलयको बारेमा त्यहाँ कुरा गरिएको छ। त्यहाँ के छ भन्दाखेरि ती दिनहरूमा मानिसको सङ्ख्या चाहिँ धेरै भइसकेको थियो। सुरुमा सृष्टि चाहिँ आदम र हब्बा परमेश्वरले गर्नुभयो। जब उहाँले मानिस सृष्टि गरिसकेपछि उत्पत्ति 6 अध्यायदेखि 9 अध्यायसम्म आइपुग्दाखेरि मानिसको सङ्ख्या चाहिँ धेरै वृद्धि भइसकेको थियो। अनि वृद्धि भएको त्यो मानिसहरूले परमेस्वरलाई चाहिँ खोजेका छैनन्, परमेस्वरलाई खोजेनन् उनीहरूले, परमेस्वरलाई व्यवस्था गरे उनीहरूले। हेर्नुहोस् है, अनि आफ्नै किसिमले उनीहरू जिउन थाले, सांसारिक जीवन जिउन थाले, आफ्नै इच्छा अनुसार उनीहरू जिउन थाले। उनीहरू भ्रष्ट भए, उनीहरू अधर्मी भए, उनीहरू मूर्ति पूजक भए।
उनीहरू झुटो बोल्ने मानिसहरू भए, उनीहरू चाहिँ रिस राग क्रोध गर्ने मानिसहरू भए, युद्ध गर्ने मानिसहरू भए, उनीहरू चाहिँ व्यभिचारी भए, उनीहरू खाने पिउने, खान नहुने कुराहरू खाने, पिउन नहुने कुराहरू पिउने मानिसहरू भए। हेर्नुहोस् है, अनि परमेश्वरले ती मानिसहरूलाई, सबै यस पृथ्वीका मानिसहरूलाई म नष्ट गर्नेछु, म पुरै मानिसहरूलाई नष्ट गर्नेछु भनेर चाहिँ उहाँले आफ्नो योजना बनाउनु भएको छ। हेर्नुहोस् है, के भएको छ भन्दाखेरि परमेश्वरले अनि 40 दिन 40 रातसम्म मुसलधारे पानी बर्साइदिनु भएको छ। किन त्यो विपद आयो? किन यो समस्या आयो? हेर्नुहोस् है, किन भन्दाखेरि मानिसहरूले परमेश्वरलाई खोजेनन्, परमेश्वरलाई बेवास्ता गरे, मानिसहरूले पाप गर्दै गरे, मानिसहरूले क्रोध गर्दै गए, मानिसहरूले अधर्मी जीवन जिउँदै गए। अनि परमेश्वरले चाहिँ ती मानिसहरूलाई नष्ट गर्ने योजना बनाउनु भयो। उनीहरूको त्यो पापको कारणले गर्दाखेरि सबै मानिसहरू त्यो बाढीमा, जल प्रलयमा मर्नु पर्यो। हेर्नुहोस् है, तर परमेश्वरले नोआ र उसको परिवारमाथि अनुग्रह गर्नुभयो। हालेलुया। नोआ चाहिँ धर्मी मानिस थिए, परमेश्वरलाई खोजी गर्ने मानिस थिए नोआ। परमेश्वरले भन्नुभएको वचन अनुसार जिउने मानिस थिए नोआ। अनि नोआमाथि चाहिँ परमेश्वरले अनुग्रह गर्नुभयो। जुन चाहिँ 40 दिन 40 रातसम्म मुसलधारे पानी परिसकेपछि सबै घरहरू डुबायो, सबै डाँडाकाँडाहरू डुबायो, सबै मानिसहरू चाहिँ प्याक प्याक परिरहेको छन्, मर्दैछन्, सबै मानिसहरू मरिरहेका छन्। तर परमेश्वरले नोआमाथि अनुग्रह गर्नुभएको कारणले गर्दाखेरि, परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि नोआ र नोआको परिवार जीवितै रहे। हालेलुया। नोआ र नोआको परिवारलाई केही पनि भएन। परमेश्वरले नोआ र नोआको परिवारलाई बचाउनु भयो। हालेलुया। प्रियहरू, आज यहाँनिर तपाईँ र मलाई पनि परमेश्वरले भन्दै हुनुहुन्छ, के तिमीहरूले परमेश्वरलाई खोजेका छौ? के तिमीहरूले धर्मी जीवन जिएका छौ? के तिमीहरूले परमेश्वरको वचनलाई वास्ता गरेका छौ भनेर चाहिँ प्रभुले भन्दै हुनुहुन्छ। अनि प्रभु भन्नुहुन्छ, मलाई खोज र तिमीहरू बाँच। प्रभु भन्नुहुन्छ, मलाई खोज र तिमीहरू बाँच। हेर्नुहोस् है, जसरी नोआको जीवनमा जुन चाहिँ जल प्रलय भयो अनि छेद विच्छेद भयो, सबै मानिसहरू मरे। परमेश्वरलाई बेवास्ता गरेको कारणले, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले, परमेश्वरलाई नखोजेको कारणले उनीहरू चाहिँ सबैजना मर्नु पर्यो। तर जो धर्मी थिए, जसले परमेश्वरलाई खोजी गर्थे, परमेश्वरको उपस्थितिमा उनी चाहिँ जिउँथे, नोआमाथि चाहिँ अनुग्रह गरेर कुनै पनि क्षति, कुनै पनि हानि, कुनै पनि नोक्सानी हुन दिनु भएन। तर नोआ र नोआको परिवारलाई परमेश्वरले बचाउनु भयो। हालेलुया, हालेलुया। प्रियहरू, आज तपाईँ र म कसरी जिरहेका छौँ? तपाईँ र मैले चाहिँ परमेश्वरलाई खोज्नुपर्छ। तपाईँ र मैले चाहिँ धर्मी जीवन जिउनुपर्छ, नत्र कुन दिन हो त्यो नोआको जीवनमा आएको प्रलय जस्तो हाम्रो जीवनमा आउन सक्छ। पानीकै त्यो प्रलय भन्न खोजेको होइन, अनेकन दुःख कष्ट समस्याको प्रलय आउन सक्छ यदि परमेश्वरलाई हामीले बिर्स्यौँ भने, परमेश्वरलाई हामीले खोजेनौँ भने। हेर्नुहोस् त, परमेश्वरले हामीलाई बचाउन चाहनुहुन्छ। परमेश्वरले हामीलाई चाहिँ खुसीको जीवन यापन गरेको उहाँ चाहनुहुन्छ। नोआको जीवनमा सबै मानिसहरूलाई नष्ट गर्नुभयो, तर नोआमाथि उहाँले कृपा गर्नुभयो। अनि परमेश्वरले करार बाँध्नुभयो, बाचा गर्नुभयो। उहाँले के बाचा गर्नुभयो भन्दाखेरि, अब मैले पृथ्वीलाई कुनै पनि हालतमा पानीबाट नष्ट गर्ने छैन भनेर चाहिँ उहाँले बाचा गर्नुभएको छ। हालेलुया। अब यो पृथ्वीलाई, पृथ्वीमा भएका सबै मानिसहरूलाई मैले जुन चाहिँ जल प्रलय भयो नोआको समयमा भयो, त्यस्तो प्रलय मैले कहिले पनि ल्याउने छैन, म मानिसहरूमाथि कृपा गर्नेछु भनेर चाहिँ दया देखाउनु भएको छ। उहाँले मानिसहरूलाई चाहिँ प्रेम देखाउनु भएको छ, हामीमाथि प्रेम देखाउनु भएको छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ प्रियहरू। तरै पनि उहाँले करार बाँधे तापनि उहाँले चाहिँ मानिसहरूलाई चाहिँ म अब नष्ट गर्दिनँ, पानीबाट नष्ट गर्दिनँ भन्ने करार बाँधे तापनि मानिसहरूले अझै पाप गर्दै गरे। पछि चाहिँ जसै मानिसहरू बढ्दै गए, बढ्दै गए, बढ्दै गए, अनि त्यसपछि मानिसहरूले पाप गर्दै गए, पाप गर्दै गए, पाप गर्न छोडेनन्, परमेश्वरलाई बिर्सिँदै गए, परमेश्वरलाई खोजी गर्न उनीहरूले चाहेनन्। परमेश्वरलाई नखोजेको कारणले, परमेश्वरबाट उनीहरू टाढा भएको कारणले, परमेश्वरको वचनअनुसार नजिएको कारणले फेरि चाहिँ अर्को 19 अध्यायतिर हामी हेर्छौँ भने त्यहाँनिर फेरि परमेश्वरले त्यहाँनिर चाहिँ अर्को योजना बनाउनु भएको छ। उत्पत्ति 19 अध्यायको 23 देखि 25 मा हामी त्यहाँ हेऱ्यौँ भने त्यहाँ चाहिँ सदोम र गमोराको कुरा गरिएको छ। हेर्नुहोस् है, सदोम र गमोराको कुरा गरिएको छ। उत्पत्ति 19 अध्यायको 23, 24, 25 मा परमेश्वरले फेरि चाहिँ आफ्नो क्रोध देखाउनु भएको छ। कारण त्यही नै हो कि मानिसहरूले परमेश्वरलाई खोजेनन्। आज परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ, मलाई खोज, तिमीहरूले मलाई खोज र बाँच, तिमीहरूले मलाई खोज र तिमीहरू चाहिँ खुसीको जीवनयापन गर, तिमीहरू धर्मी जीवन जिऊ र तिमीहरूले मेरो आशिष प्राप्त गर भनेर प्रभु भन्दै हुनुहुन्छ। यो थाहा हुँदा हुँदै पनि मानिसहरूले चाहिँ यहाँनिर चाहिँ धर्मशास्त्रमा हामीले हेरिरहेको कुराहरू उनीहरूले परमेश्वरलाई खोजेनन्, परमेश्वरलाई बेवास्ता गरे, परमेश्वरको वचनलाई बेवास्ता गरे, अनि उनीहरू पापमय कुराहरूमा उनीहरू चाहिँ अघि बढिरहेका छन्। एकपटक हामी उत्पत्ति 19 अध्यायको 23 देखि 25 पदलाई हामी हेर्नेछौँ। उत्पत्ति 19 अध्यायको 23, 24 र 25 पद यहाँ यस्तो लेखिएको छ, लोत सोअरमा पुग्दा सूर्य उदाइसकेको थियो, तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनुभयो। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरहरूका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनु भयो। हेर्नुहोस् त, यहाँनिर उहाँले फेरि अर्को पानीबाट मैले चाहिँ अब नष्ट गर्दिनँ भनेर उहाँले करार बाँध्नुभयो, बाचा गर्नुभयो। तर मानिसहरूले चाहिँ पाप गरि नै रहे, परमेश्वरलाई खोजेनन् उनीहरू। अनि त्यसपछि परमेश्वरले अब आगोबाट होइन, यिनीहरूलाई मैले आगोबाट नष्ट गर्छु भनेर चाहिँ उहाँले आगो र गन्धक वर्षाउनु भयो। त्यो सहरका मानिसहरू चाहिँ व्यभिचारी थिए। त्यो सहरका मानिसहरू, सदोम र गमोराका मानिसहरू चाहिँ झुटो बोल्ने मानिसहरू थिए। सदोम र गमोराका मानिसहरू चाहिँ हत्या गर्ने मानिसहरू थिए, मूर्ति पूजा गर्थे, परमेश्वरलाई बेवास्ता गर्ने मानिसहरू थिए, रिस क्रोध गर्ने मानिसहरू थिए। त्यस कारणले परमेश्वरले चाहिँ ती सहरहरूलाई, त्यहाँ बस्ने मानिसहरूलाई चाहिँ आगो वर्षाइदिनु भयो अनि उनीहरू नष्ट भए। किन भन्दाखेरि उनीहरूले परमेश्वरलाई खोजेका थिएनन्। किन भन्दाखेरि उनीहरू चाहिँ परमेश्वरको डर र भयमा हिँडेका थिएनन्। परमेश्वरले ती सदोम र गमोराका मानिसहरूलाई सबैलाई नष्ट गर्नुभयो। किन भन्दाखेरि उनीहरू पापी जीवन जिरहेका थिए, परमेश्वरलाई खोजेका थिएनन्। त्यस कारणले परमेश्वरले चाहिँ ती ठाउँहरू, ती सहरहरू अनि ती सहरमा भएका सबै मानिसहरूलाई नष्ट गर्नुभयो। हेर्नुहोस् त प्रियहरू, तर यहाँनिर चाहिँ एउटा कुरा हामी के देख्छौँ भन्दाखेरि लोत र उसको परिवारमाथि चाहिँ परमेश्वरले कृपा गर्नुभएको छ। हालेलुया। लोतले चाहिँ परमेश्वरलाई सत्कार गर्थे।
परमेश्वरलाई खोजी गर्थे, परमेश्वरको डर र भयमा हिँड्थे, पाप काम चाहिँ गर्न हुँदैन है भनेर चाहिँ उनले सोच्थे अनि त्यो उनले चाहिँ आफ्नो जीवनमा पालना गर्थे। त्यस कारणले परमेश्वरले सदोम र गमोरा सहरलाई नष्ट गर्दै गर्दाखेरि, सबै मानिसहरूलाई आगो र गन्धकले नष्ट गर्दै गर्दाखेरि परमेश्वरले लोतमाथि कृपा गर्नुभयो, लोतलाई बचाउनु भयो। हालेलुया, हालेलुया। प्रियहरू, आज हामी पनि कहिलेकाहीँ त्यो सदोम र गमोराका मानिसहरू जस्तै, सदोम र गमोरा जस्तै जीवन जिरहेका छौँ होला। आज परमेश्वरले तपाईँहरूलाई भन्दै हुनुहुन्छ, तपाईँ र मलाई भन्दै हुनुहुन्छ, तिमीहरूले मलाई खोज र बाँच। हालेलुया। धर्मी जीवन जिऊ र खुसीको जीवन लिऊ भनेर भन्नुहुन्छ। धर्मी जीवन जिऊ र खुसीको जीवन लिऊ। प्रियहरू, परमेश्वरले आज तपाईँ र मलाई चाहिँ भन्नुभएको कुरा यही नै हो, मलाई खोज। हालेलुया। मलाई खोज र तिमीहरू बाँच, मलाई खोज र तिमीहरू चाहिँ खुसीको जीवन यापन गर भनेर प्रभुले भन्दै हुनुहुन्छ। प्रियहरू, आज यी दिनहरूमा घटना घटिरहेको हामीलाई थाहा छ। के घटना घटिरहेछ भन्दाखेरि तपाईँ र हामीले प्रार्थना पनि गरिरहेका छौँ। अमेरिकामा चाहिँ आगो लागिरहेको छ। नुहाको जीवनमा जल प्रलय भए जस्तो अब त्यो पानीको प्रलय नभएर आगोको प्रलय भइरहेको छ अहिले। त्यो दिनमा परमेश्वरले बाचा बाँध्नु भएको थियो, मैले आफ्ना मानिसहरूलाई अब पानीले कहिले पनि दुःख दिन्न भनेर भन्नुभएको थियो। जुन किसिमले नुहाको समयमा प्रलय भएको थियो त्यस्तो प्रलय म अब गराउँदिनँ भनेर बाचा उहाँले बाँध्नु भएको थियो। अब अहिले हेर्नुहोस् त, जल प्रलय होइन, मानिसहरूले पाप गरिरहे, पाप गरिरहे, पाप गरिरहे, अनि उहाँले चाहिँ सदोम र गमोरालाई आगो र गन्धक वर्षाउनु भयो। अहिले लस एन्जलस भन्ने चाहिँ अमेरिकाको क्यालिफोर्निया त्यो सिटीमा चाहिँ है आगो बर्सिरहेको छ, आगो बर्सिरहेको छ। कारण के हो भन्दाखेरि परमेश्वरले अमेरिकालाई यति धेरै आशिष दिनुभयो। हेर्नुहोस् है, यति धेरै आशिष दिनुभयो। किन भन्दाखेरि उनीहरूले परमेश्वरको वचनलाई स्वीकार गरेका थिए। पहिला सुरुका दिनहरूमा परमेश्वरको डर र भयमा हिँडेका थिए उनीहरू। सुरुका दिनहरूमा परमेश्वरलाई खोजी गर्ने मानिसहरू थिए अमेरिकाका मानिसहरू सुरुको दिनहरूमा। अनि यी दिनहरूमा चाहिँ स्वर्गको देश भनेर चाहिँ मानिसहरूले, कति मानिसहरूले भन्ने गर्छन्, अमेरिका स्वर्गको देश, कुनै कुराको अभाव छैन त्यहाँ, यति चाहिँ सुविधाका, सेवाका कुराहरू, प्रविधिका कुराहरू, सबै कुराले सम्पन्न देश चाहिँ अमेरिका भनेर मानिसहरूले चिन्छन्। किन भन्दाखेरि सुरुका दिनहरूमा परमेश्वरलाई खोजी गरे। तर यी दिनहरूमा हामी हेर्छौँ भने उनीहरू सम्पन्न भएको कारणले अब उनीहरूले के भन्न चाहे भन्दाखेरि मैले अब परमेश्वरलाई खोजी गर्नु पर्दैन, मलाई परमेश्वर चाहिँदैन, मसँग रुपियाँ छ, मसँग पैसा छ, मसँग धन सम्पत्ति छ, मसँग प्रविधि छ, मैले किन परमेश्वरलाई खोज्ने? उनीहरू सांसारिक जीवनमा जिरहेका छन्। कति मानिसहरू, अमेरिकाका मानिसहरू चाहिँ प्रभुलाई चिनेर पनि व्यवस्था गरेका छन्, धेरै चाहिँ घनघोर चाहिँ डर लाग्दो किसिमले व्यवस्था गरेका छन्, सांसारिक जीवन जिरहेका छन्। विशेष गरी वेश्यावृत्तिको कुराहरू त्यहाँ छन्। विशेष गरी त्यहाँनिर चाहिँ परमेश्वरलाई भन्दा पनि कसरी मानिसहरूलाई खुसी बनाउने, आफ्नो लक्ष्यमा कसरी पुग्ने भन्ने कुराहरूमा उनीहरू अहिले हिँडिरहेका छन्। अनि यी दिनहरूमा हामी देख्छौँ आगो बर्सिरहेको छ। आगो कसले लगायो थाहा छैन। अनेकन प्रविधिहरू छन्, अनि त्यो लागेको आगो चाहिँ अमेरिकाले चाहिँ निभाउन सकिरहेको छैन। हेर्नुहोस् त, सम्पन्न देश, विकसित देश, प्रविधिहरूले भरिपूर्ण देश, त्यो आगो उनीहरूले निभाउन सकिरहेका छैनन्।
यति तीव्र गतिमा त्यो आगो सल्किरहेको छ, यति तीव्र गतिमा त्यो आगो सल्किरहेको छ, हजारौँ घरहरू नष्ट भइसके, हजारौँ घरहरू जलेर नष्ट भइसके, लाखौँ मानिसहरू चाहिँ घरविहीन भइसके त्यो ठाउँमा। यी दिनहरूमा अझै पनि आगो लाग्दैछ, अझै पनि आगो लाग्दैछ। हामीले हिजो प्रार्थना गर्दै थियौँ, हामीले त्यो आगो निभाउन सक्दैनौँ। परमेश्वरको योजना, परमेश्वरको क्रोध हेर्नुहोस् है, परमेश्वरको योजना यही छ कि ती मानिसहरूले मलाई चाहिँ खोजेका छैनन्, उनीहरूले भुलेका छन्। कसरी हुन्छ ती मानिसहरू घुँडा टेकुन् र मतिर फर्कुन्, मलाई खोजुन्, मलाई वास्ता गरून्, मेरो वचनलाई व्यवस्था नगरून्, मेरो वचन अनुसार जिउन् भन्ने चाहिँ परमेश्वर चाहनुहुन्छ। हालेलुया, हालेलुया। यी दिनहरूमा प्रियहरू यसरी अनेकन्ती घटनाहरू घटिरहेका छन्। देश देशको लडाइँ भइरहेको छ है, युद्धहरू भइरहेको छ। यो देशमा नेपालमा पनि भूकम्प गयो, ठुलो भूकम्प गयो 72 सालमा। किन भन्दाखेरि यो देश छ नि, यो देशले पनि परमेश्वरलाई चिनेको छैन, परमेश्वरलाई खोजेको छैन, जीवित प्रभुलाई खोजेको छैन। मानिसहरू मूर्ति पूजा, क्रोध, झैझगडा, व्यभिचार, अनेकन आफ्नै सांसारिक ढाँचामा जिउने काममा चाहिँ लिप्त भएको छ। अनि परमेश्वरले चाहिँ त्यो सचेत गराउँदै हुनुहुन्छ। हेर्नुहोस् है, सचेत गराउँदै हुनुहुन्छ कि मानिसहरूले मलाई खोजुन् र तिनीहरू बाँचुन्। हालेलुया, हालेलुया। प्रियहरू, यी दिनहरूमा अमेरिकालाई पनि परमेश्वरले चाहनुभएको यही नै हो। परमेश्वरले चाहिँ उनीहरूको धन सम्पत्तिमा, उनीहरूको गाडीहरू, रुपियाँ पैसाहरू, कल कारखानाहरू, घरहरू, बङ्गलाहरू जलेर गएको छ, तर धेरै मानिसहरू अझै सुरक्षित छन्, ज्यान बचाउन सफल भएका छन्। कारण यही नै हो कि अब यिनीहरू मतिर फर्कुन् भनेर परमेश्वरले मौका दिनुभएको छ। हालेलुया, हालेलुया। ती मानिसहरूले प्रभुलाई खोज्नुपर्छ, हामीले पनि प्रभुलाई खोज्नुपर्छ, सबै मानिसहरूले प्रभुलाई खोज्नुपर्छ, सबै मानिसहरूले धर्मी जीवन जिउनुपर्छ, सबै मानिसहरूले परमेश्वरको डर र भयमा हिँड्नुपर्छ। अनि उहाँले हामीलाई चाहिँ त्यो खुसीको जीवन उहाँले दिनुहुन्छ। हालेलुया, हालेलुया। प्रियहरू, यी दिनहरूमा साँच्चै नै तपाईँ र मैले चाहिँ प्रभुलाई खोजेनौँ भने, प्रभुलाई चाहिँ हामी चाहिँ प्रभुको डर र भयमा रहेनौँ भने हाम्रो जीवनमा पनि त्यो आगो बर्सिन सक्छ। अनेकन समस्याका ती आगोहरू हाम्रो जीवनमा पनि बर्सिन सक्छ। जुन दिन हामीले चाहिँ परमेश्वरलाई हामीले खोजी गरेका थियौँ, हामीले परमेश्वरलाई स्वीकार गरेका थियौँ, हामीले चाहिँ उहाँलाई विश्वास गरेका थियौँ, त्यो दिनको विश्वास कस्तो थियो? मैले अघि अमेरिकाको कुरा पनि गरेँ। सुरुका दिनहरूमा अमेरिकाका मानिसहरूले चाहिँ परमेश्वरलाई एकदम खोजी गर्थे, वचनअनुसार जिउँथे, आशिष दिनुभएको थियो। सुरुको दिनहरूमा हामीलाई थाहा छ हाम्रो जीवन कस्तो थियो। हामीले येशूलाई विश्वास गरिसकेपछि हाम्रो जीवन कस्तो अनुभूति हामीले गऱ्यौँ हामीलाई थाहा छ। तर यी दिनहरूमा जसै अमेरिका सेलाएको छ, त्यसै गरी हामी पनि सेलाउँदैछौँ होला। सदोम र गमराका मानिसहरूले परमेश्वरलाई खोजेका थिएनन्, आफ्नै किसिमले आफ्नै किसिमको जीवन, सांसारिक जीवन जिरहेका थिए। आज तपाईँ र म पनि कतै परमेश्वरलाई व्यवस्था गरेर सांसारिक जीवनमा हामी रमाइरहेका छौँ कि? प्रियहरू, यो सोच्ने बेला भएको छ। तपाईँ र मैले सोच्नुपर्छ। यदि तपाईँ र मैले उहाँको आशिषलाई पाउन चाहन्छौँ भने, खुसीको जीवन यापन गर्न चाहन्छौँ भने, परमेश्वरले चाहनुभएको कुरा यही नै हो कि हामीले परमप्रभुलाई खोज्नुपर्छ। हालेलुया।
परमेस्वरलाई खोज्नुपर्छ प्रियहरू। जब हामी उहाँलाई पाएका मानिसहरू उहाँलाई व्यवस्था गऱ्यौँ भने, उहाँको वचनको व्यवस्था गऱ्यौँ भने, उहाँलाई हामीले खोजेनौँ भने, सांसारिक जीवन अनुसार हामी चाहिँ हाम्रो जीवन जियौँ भने कुन दिन कस्तो कष्ट आइपर्ला हामी भन्न सक्दैनौँ। आदमको जीवनमा कति कष्ट आयो, कति खुसीको जीवन थियो। त्यो अदनको बगैँचामा केही गर्नु पर्दैन थियो उसलाई। नुहाको जीवनमा हामी हेर्छौँ भने नुहाको बेलामा चाहिँ ती मानिसहरूले परमेस्वरलाई बिर्सेको कारणले कति कष्ट भोग्नु पर्यो, ती मानिसहरू सबै नष्ट हुनु पर्यो। हामीलाई यो घटना थाहा छ। सदोम र गमराका मानिसहरूले पनि त्यो नष्ट भोग्नु पर्यो, सबै नष्ट भए। अनि अहिले विभिन्न देशहरूको युद्ध भइरहेको छ, त्यहाँनिर सङ्कट परिरहेको छ, आगोले चाहिँ त्यति शक्तिशाली देशहरूलाई खाइरहेको छ। उनीहरूले चाहिँ त्यो विपत्तिबाट उम्कन सकेका छैनन्। हाम्रो जीवनमा पनि त्यस्तो विपत्ति आयो भने हामीले के गर्ने होला? प्रभुले आज तपाईँ र मलाई चाहिँ सतर्क हुनको निम्ति यो वचन दिनुभएको छ। प्रभुले भन्दै हुनुहुन्छ, मलाई खोज, मलाई नबिर्स, मैले तिमीहरूलाई उद्धार गरेको छु, मैले तिमीहरूलाई जीवन दिएको छु, मलाई नबिर्स, मलाई खोज र बाँच, धर्मी जीवन यापन गर र खुसीको जीवन तिमीहरूले ल्याऊ भनेर प्रभुले भन्नुभएको छ। प्रियहरू, हामी कुन अवस्थामा थियौँ, प्रभुले छुटकारा गर्नुभएको छ। यदि फेरि पनि हामीले परमेस्वरलाई व्यवस्था गरि नै रह्यौँ भने, परमेस्वरलाई नखोजेर हामी चाहिँ सांसारिक जीवन चाहिँ हामी चाहिँ जिउँछौँ भने प्रियहरू, कुन दिन त्यो आगो जस्तै कष्ट, कुन दिन चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो चाहिँ नुहाको समयमा जस्तो त्यो प्रलय, यानि कि समस्या क्या, यानि कि अनेकन हाम्रा त्यो पीडाहरू क्या, यस्ता कुराहरू आउँछन् भन्न सकिँदैन। यदि त्यस्तो कुराहरू आयो भने हामीले चाहेर पनि ती कुराहरूबाट उम्कन सक्दैनौँ। जसै गरी अहिले चाहिँ लस एन्जलस अमेरिका चाहिँ उम्किन सकिरहेको छैन। प्रियहरू, हामीले विचार गर्नुपर्छ कि हाम्रो जीवनमा यस्तो कष्ट नआओस्, हाम्रो जीवनमा यस्तो किसिमको श्राप नआओस्, यस्तो किसिमको पीडा, यस्तो किसिमको समस्या नआओस् भनेर प्रभुले आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ भन्दाखेरि, मलाई खोज, मलाई खोज, तिमीहरू मलाई नबिर्स, मलाई बेवास्ता नगर, तिमीहरू चाहिँ पापमय जीवन नजिऊ, तिमीहरू धर्मी जीवन यापन गर भनेर चाहिँ हामीलाई नै बचाउनको निम्ति प्रियहरू, हाम्रो परिवारलाई आशिष दिनको निम्ति, हाम्रो व्यक्तिगत जीवनमा आशिष दिनको निम्ति परमेस्वरले आज यो वचन दिनुभएको छ। हालेलुया, हालेलुया। हामीले कस्तो जीवन जिरहेका छौँ? कतै परमेस्वरले हामीलाई प्रेम गर्नुभयो, हामी आशिषित भएका थियौँ, अब त पुगिगयो नि, अब त म आफ्नै किसिमले जिउँछु, अब मलाई प्रभु चाहिँदैन भनेर चाहिँ हामी चाहिँ त्यसरी पो सोचिरहेको छौँ कि? यदि त्यसो हो भने प्रियहरू, कुन दिन हाम्रो जीवनमा त्यो आगो र गन्धक आइपर्छ थाहा छैन। परमेस्वरले हामीलाई हाम्रो जीवनमा त्यो आगो, त्यो गन्धक, त्यो किसिमको श्राप, त्यो किसिमको दुःख पीडा आएको कदापि चाहनुहुन्न, कहिले पनि उहाँले चाहनुहुन्न। र त आज भन्दै हुनुहुन्छ, मलाई खोज, मलाई खोज र तिमीहरू बाँच। हालेलुया, हालेलुया। आउनुहोस्, हामी हाम्रा शिरहरू झुकाउँ, हामी प्रार्थना गर्नेछौँ। यो समय हामीले आफैले आफैलाई जाँचौँ। प्रियहरू, हाम्रो जीवनमा परमेस्वरले अचम्मको काम गर्नुभएको छ। अनि त्यो अचम्म र उद्वेगको काम, त्यो आश्चर्यजनक काम परमेस्वरले गर्नुभएको कामको हामीले कदर गर्नुपर्छ। हामीले उहाँले गरेको आश्चर्यजनक कामलाई बिर्सनु हुँदैन। अब त भइगयो, अब त पुगिगयो भनेर कदापि हामीले त्यसो भन्यो भने, हामीले अघि हेऱ्यौँ, विभिन्न चाहिँ समस्याहरू, प्रलयहरू, परमेश्वरको क्रोध ती ठाउँहरूमा, ती सहरहरूमा, ती मानिसहरूमा परेको छ। आज त्यस्तो किसिमको क्रोध, त्यस्तो किसिमको प्रलय, त्यस्तो किसिमको विनाश हाम्रो जीवनमा नआओस्। प्रभुले हामीलाई चाहनुभएको पनि यही नै हो। हामी सबैजना मिलिकन प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी आफैलाई जाँच्नेछौँ, एकछिन आफैलाई हेर्नेछौँ, मैले परमेस्वरलाई खोजेको छु कि छैन? कतै मैले परमेस्वरलाई भुलेको छु कि? कतै म पापमय जीवन जिरहेको छु कि? जसै सदोम र गमोराका मानिसहरू, नुहाको समयका मानिसहरूले खान नहुने कुराहरू खाइरहेका थिए, पिउन नहुने कुराहरू पिइरहेका थिए, व्यभिचार गरिरहेका थिए, रिस राग डाह क्रोध गरिरहेका थिए, मूर्ति पूजामा लिप्त थिए। परमेश्वर हाँ के चाहिन्छ र परमेश्वर चाहिँदैन भनेर उनीहरू चाहिँ सांसारिक जीवन जिरहेका थिए। अनि हामीले हेरे जस्तो परमेश्वरले विनाश ल्याउनु भयो, जल प्रलय आयो, आगो र गन्धक वर्षाउनु भयो। अनि यी दिनहरूमा देश देशको युद्ध भइरहेको छ, आगो बर्सिरहेको छ, मानिसहरूले चाहेर पनि त्यो निभाउन सकिरहेका छैनन्। यदि हामी पनि त्यस्तै जीवन जिरहेका छौँ भने हामीले चाहेर त्यो पीडाबाट उम्किन सक्दैनौँ प्रियहरू। अरू कसै मानिसले चाहेर पनि त्यो पीडाबाट उम्काउन सक्दैन प्रियहरू। त्यसकारण आज परमेस्वरले हामीलाई भन्दै हुनुहुन्छ, मलाई खोज, मलाई नबिर्स र तिमीहरू बाँच। म उद्धार गर्ने परमेस्वर हुँ, म तिमीहरूलाई जीवन दिने परमेस्वर हुँ, म तिमीहरूलाई शान्ति दिने परमेस्वर हुँ, म तिमीहरूलाई आशिष दिने परमेस्वर हुँ। ए छोरा, ए छोरी, मलाई खोज। ए छोरा, ए छोरी, पापमय जीवन नजिउ। ए छोरा, ए छोरी, सांसारिक जीवन, संसारका मानिसहरूले जिए जस्तोको जीवन नजिउ भनेर प्रभुले भन्दै हुनुहुन्छ। आज हामीलाई परमेस्वरले प्रेम गरेको कारणले उहाँले यो वचन दिनुभएको छ। हामी आफ्नो निम्ति प्रार्थना गरौँ कि सदा हामी चाहिँ उहाँलाई खोज्ने मानिस बन्न सकौँ। सदा हाम्रो परिवारले परमेस्वरलाई खोज्ने मानिस हुन सकोस्। हाम्रो मण्डलीले परमेस्वरलाई खोज्ने मण्डली बन्न सकोस्। हामी सबैजना मिलिकन प्रार्थना गर्नेछौँ प्रियहरू। हालेलुया, हालेलुया, हालेलुया। अति नै दयालु, पवित्र, सर्वशक्तिमान परमेस्वर बुवा, तपाईँलाई धन्यवाद। आजको यो सुन्दर दिनको निम्ति धन्यवाद प्रभु, यो पवित्र दिनको निम्ति धन्यवाद, यो नयाँ दिनको निम्ति धन्यवाद प्रभु। प्रभु, तपाईँले हामीलाई त्यो दुःख कष्टको जीवन, नष्टको जीवन, समस्याको जीवन जिएको देख्न चाहनुहुन्न र त तपाईँले आज हामीलाई वचन दिनुभएको छ। वचनले हामीलाई जीवन दिन्छ अनि जीवन दिने वचन तपाईँले हामीलाई दिनुभएकोमा धन्यवाद। हामी कोही पनि नष्ट नहौँ भनेर तपाईँले आज वचनमा भन्नुभयो, मलाई खोज र बाँच। हो प्रभु, धन्यवाद, धन्यवाद यो वचनको निम्ति। प्रभु, हामी तपाईँको वचन खोज्ने मानिस बन्न सकौँ। प्रभु, हामी तपाईँलाई खोज्ने मानिस बन्न सकौँ। हामी सांसारिक मानिस जस्तो जिउने मानिस होइन, तर तपाईँले चाहे जस्तो मानिस हामी बन्न सकौँ। हामीलाई सहायता गर्नुभएको होस्। कतिपटक हामीले तपाईँलाई रुवायौँ होला। हामी आफ्नै जस्तो, आफूले चाहे जस्तो जीवन जिएर तपाईँलाई हामीले रुवायौँ होला। प्रभु, हामी तपाईँबाट टाढा भयौँ होला। तपाईँबाट टाढा भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा प्रभु अनेकन समस्याहरू त्यो हामीमा आउँदै गरेको थियो होला। तर प्रभु, तपाईँले आज हामीलाई हाम्रो चेतना खोलिदिनु भएको छ, हामीलाई सतर्क गर्नुभएको छ कि अब हामी हो प्रभु सांसारिक जीवन जिउने होइन, तपाईँलाई त्याग्ने होइन, तपाईँलाई व्यवस्था गर्ने होइन, तर प्रभु हामी तपाईँलाई खोज्ने मानिस बन्न सकौँ। हामीलाई प्रभु आज यो वचन दिनुभएकोमा धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। हामीलाई आशिषमा राख्नुहोस्, हाम्रो व्यक्तिगत जीवनमा आशिष दिनुहोस्, हाम्रो परिवारमा आशिष दिनुभएको होस्, हाम्रो मण्डलीमा आशिष दिनुभएको होस्। प्रभु, तपाईँको आशिषमा हामीलाई बगाउनुहोस्, यही बिन्ती प्रार्थना छ। तपाईँलाई खोज्ने मानिस हामीलाई बनाउनुहोस्, यही प्रार्थना छ प्रभुजी। हामीलाई धर्मी जीवन यापन गर्ने मानिस बनाउनुहोस्, यही बिन्ती प्रार्थना छ प्रभु। धन्यवाद, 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 धन्यवाद। सबैलाई आशीर्वाद गर्नुभएको होस्। धन्यवाद। सारा महिमा, सारा इज्जत तपाईँलाई। आशीर्वाद गर्नुहोस्। प्रार्थना चढाउँछु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धेरै धन्यवाद।